यस गैर-आवासीय नेपाली संघ स्विट्जरल्याण्डको राष्ट्रिय समन्वय समिति पाँचौं राष्ट्रिय महाधिवेशन निर्वाचन समितिले नतिजा प्रकाशित गरेको छ। सबभन्दा पहिला आइसिसी सदस्यको लागि मतदाता तपाईहरूको अमूल्य भोट दिएर जित्नुहुने श्री राम महतज्यू, उहाँलाई मत प्राप्त 116 भएको छ। त्यसरी नै प्रतिद्वन्द्वी आइसिसीको लागि सदस्यमा धर्म गुरुङज्यूलाई पनि 102 भोट प्राप्त भएको छ। किनभने दुईजना प्रतिद्वन्द्वीमा एकजना मात्रै जानुपर्ने भएको हुनाले हामीले चाहिँ एकजनालाई मात्रै जित घोषित गर्नुपर्ने हुन्छ। अध्यक्षमा त्यसरी नै श्री भूमि गुरुङज्यूले 156 मत प्राप्त गर्नुभई विजय हुनुभएको छ। उहाँको प्रतिद्वन्द्वी एकमात्र महिला उम्मेदवार श्रीमती सीमा गौतमज्यूले पनि 62 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी महासचिव पदको लागि श्री शुक्र श्रेष्ठज्यूले 132 मत प्राप्त गरेर महासचिवको लागि जित्नुभएको छ। उहाँको प्रतिद्वन्द्वीमा श्री फणिन्द्र पन्तज्यूले 80 मत प्राप्त गर्नुभएको छ। यस निर्वाचन प्रक्रियामा सायद हामीहरूको टेक्निकल कमजोरीले या बुझाइले हुन सक्छ केही मतहरू बदर हुन गएको छ। पुनः बदर 12, आइसिसीको हकमा 4, अध्यक्षको हकमा 4, महासचिवको हकमा 10 मत बदर भएको छ। आजको मत जम्मा मत खसेको 234, जसमा तपाईहरूले परिणाम सुनिसक्नुभयो। त्यसै गरी हामीले निर्वाचन कमिटीले घोषणा गर्ने अनुसार निर्विरोध निर्वाचित उम्मेदवारहरू पनि हुनुहुन्छ, जसमा उपाध्यक्षको लागि दुईजना उम्मेदवारको आवश्यक पर्ने थियो, जहाँ दुईजना मात्रै उपाध्यक्ष उम्मेदवारले चाहिँ उम्मेदवारी दर्ता भएकोले उहाँहरू निर्विरोध निर्वाचित हुनुभएको छ, जसमा श्री शिव सुब्बा तुम्बा आउँछ, उहाँ ब्यान्डवासी हुनुहुन्छ। त्यसरी नै उपाध्यक्षमा विजय बाबु आचार्य दर्पण जेनेवाबाट, त्यसै गरी सचिवमा पनि एकजना मात्रै उम्मेदवारी परेको हुनाले उहाँ पनि निर्विरोध निर्वाचित हुनुभएको छ, श्री दिपेन्द्र रावत जेनेवाबाट। त्यस्तै गरी कोषाध्यक्षमा पनि एकजना मात्रै उम्मेदवारी परेको थियो, उहाँ पनि निर्विरोध निर्वाचित हुनुभएको छ, श्री प्रमोद भट्ट बादेनबाट। युवा संयोजकमा पनि एकजना मात्रै उम्मेदवारी परेको भएर उहाँलाई पनि हामीले निर्विरोध निर्वाचित घोषित गरेका छौँ, श्री राजेन्द्र भण्डारीज्यूलाई। सदस्यमा पनि एकजना मात्रै उम्मेदवारी परेको हुनाले उहाँलाई पनि हामी निर्विरोध सदस्यमा निर्वाचित घोषणा गरेका छौँ, श्री गोपाल तामाङज्यूलाई। धैर्य भएर सुन्नुभएकोमा र आजको यो अमूल्य तपाईहरुको भोट परिणामले आउने कार्यकालको लागि तपाईहरुको भोट पक्कै पनि खेर नजानेछ भन्दै म।
मेरो लागि मात्र नभई तपाईँहरूको लागि पनि एउटा गौरवको कुरा हो कि म यत्रोजनाको बिचमा एक्लो उभिएको छु, एक्लै हिँडेकी छु। धन्यवाद। एनआरएन स्विट्जरल्यान्डले आगामी दिनहरूमा महिलाको खाँचो छैन भन्ने जानकारी गराएको छ। दुःख लाग्दो कुरा, महिला संयोजकदेखि लिएर म एकल महिला, महिला संयोजक पनि हामीसँग अहिले कोही पनि छैनौँ, सदस्यमा पनि कोही पनि छैन। यो साह्रै दुःखको कुरा हो। यो कुरालाई तोड्छु, यो कुरालाई अगाडि बढाएर महिलाको सहभागिता धेरै गराउँछु भनेर मैले आफ्नो उम्मेदवारी दिएकी थिएँ, तर ठिकै छ, केही छैन, म हारेको छैन, म फेरि पनि अगाडि बढ्नेछु तपाईँहरूको साथ लिएर। यसै गरी नवनिर्वाचित टिम भूमि दाई, रामजी, शुक्र श्रेष्ठजी, सबैको म जीजी भन्दिनँ, अनि हाम्रो शिवजी लगायत प्रमोद दाई अनि सबै नवनिर्वाचित टिमहरूलाई नाम लिँदाखेरि लामो हुन्छ, सबैलाई चाहिँ यहाँ हृदयदेखि धन्यवाद दिन चाहन्छु र यहाँलाई शुभकामना छ। आगामी दिनहरूमा जुन 17-19 को कार्यकाल सफल होस्, यहाँलाई कुनै पनि खाँचो पर्यो, सीमा गौतमको आवश्यकता पर्यो, हेल्प चाहियो भने म सधैँ अगाडि हुनेछु। मैले लेखेका एजेन्डाहरू हजुरहरूको मार्फत देखाउला, पढाउला भन्ने सोचेको थिएँ, त्यो देखाउने मौका पाइएन, सायद छोटो समय भएर। केही गरी अध्यक्ष भूमिजीले चाहिँ मेरो एजेन्डामा काम गर्न चाहनुहुन्छ र त्यसलाई निरन्तर दिनुहुन्छ भने म हमेसा उहाँको साथ हुनेछु। आजको यो मास हेर्दा अत्यन्तै खुसी लागेको छ। कृपया कृपया यो मासलाई सधैँ यसरी बरकरार राख्नुहोला। आगामी दिनहरूमा तिज होस्, दसैँ होस्, एजिएम होस्, एनआरएनको यो मास सधैँ यति नै बढिरहोस्, कहिले पनि कम नहोस्। जय एनआरएन। धन्यवाद।
तपाईँले जुन त्याग तपस्या गरेर बिहान 11 बजेदेखि आजसम्म जुन धैर्य गर्नुभयो त्यसको लागि म एकदम आभारी छु। र म एकछिन आभारी पनि छु कि यो एनआरएन संस्थामा मैले भाइस प्रेसिडेन्टदेखि प्रेसिडेन्टको जिम्मेवार वहन गरेर तपाईँले जुन जिम्मेवारी दियो त्यो मैले पुरा गरेर आज फेरि आइसिसीमा आएर म चुनावमा लड्दा म मेरो विजय हुन सकेन। यसको मतलब यो होइन धर्म गुरुङले समाजसेवा गर्ने छोड्यो भन्ने नसोच्नु होला। धर्म गुरुङ स्विट्जरल्यान्डमा सधैँभरि समाजसेवाको लागि कुनै पदमा भए पनि नभए पनि धर्म गुरुङ अगाडि बढ्छ। र आज 2017 वर्षदेखि नै म यो नेपाली समाजको लागि तन मन धन लिएर अगाडि बढेको थियो। कुनै बेला यस्तो समय थियो, कुनै बसमा एउटा इन्डियन मुलको मान्छे देख्यो भने पनि हजुर तपाईँ नेपाली हो, हजुर तपाईँ नेपाली हो भनेर सोध्नु पर्थ्यो। कोही मान्छे म नेपाली भनेर खुसी भएर चाहिँ एकदम एक्साइटेड हुने अवस्था थियो। तर आज जुन धर्म गुरुङ लुचेनमा बसेर उसले जेनेभा 300 किलोमिटर टाढा भनेन, उसले लुगानो 200 किलोमिटर टाढा भनेन, बेर्न 100 किलोमिटर टाढा भनेन, 90 किलोमिटर बासल भनेन, आज जुन 300जना मेम्बरहरू बन्नु भएको छ, 240 त भोटै खसेको छ। र मैले मेरो अध्यक्ष हुँदा पनि मैले एजेन्डामा के कुरा गरेको थिएँ भने म 200जना मेम्बर बनाउँछु भनेर मैले एजेन्डा लिँदा मैले 300जना मेम्बर बनाउन सफल भएको थियो। तर मलाई यसमा केही कुरा मलाई चुनाव हारेर मलाई कुनै पनि पश्चाताप छैन। चुनाव मैले अध्यक्ष पनि चुनाव जितेको हो, उपाध्यक्ष पनि चुनाव जितेको हो। तर विभिन्न कारणले जसरी हुनसक्छ, सबैको आफ्नो कमी कमजोरी हुनसक्छ, चुनाव हार जितको खेल हो। तर पनि जुन संस्थामा त्यति काम गरेको व्यक्ति आज एउटा आइसिसी पदमा चाहिँ हार्नु पर्दो रहेछ। त्यस कारणले तपाईँ संस्थामा कति काम गरेको के गरेको भन्ने कुराहरू सायद यति इम्पोर्टेन्ट नरहेछ, यो मैले बुझेँ। तर म कुनै पार्टीको अध्यक्ष भएर आइदिएको भए अथवा कुनै अरू कुनै पार्टीको अध्यक्ष भएर आइदिएको भए सायद मैले चुनाव जित्थेँ होला। तर मैले समाजको लागि never bargaining with Nepali politics party भनेर मेरो एउटा अडान लिएको हुनाले यो मेरो एउटा सबैभन्दा ठुलो कमजोरी हो। किनभने समाज राम्रो हुन्छ, केही बन्छ भनेर न त मैले प्यानल बनाएँ, न त मैले टिम बनाएँ। कुनै स्विट्जरल्यान्डमा बस्ने व्यक्तिहरू आफै स्वतन्त्रले अगाडि आउनुपर्छ भन्ने धारणाले अहिले जुन किसिमको माहौल बनाएको छ, यसले चाहिँ पक्कै पनि भोलि भविष्यमा स्विट्जरल्यान्डको गैर आवश्यकको भविष्य राम्रो देखाउँछ। तपाईँहरू पनि यसरी लाग्नुहोस्, स्विट्जरल्यान्ड भनेर तपाईँ हामीले अरू कसैले होइन। र म धेरै कुरा गर्न चाहदिनँ, यो हार जितको पनि कुरा गर्न चाहदिनँ। जिन्दगीमा मैले चुनाव कतिचोटि जित्यो, तर मैले कहिले पनि पार्टी गरिनँ, कहिले बियर खुवाएन, के संस्थाले 5 लाख उम्री मैले हालेको छु, जो खर्च गरेर संस्था राम्रो होस् भनेर। संस्थालाई मैले 15-16 हजार त संस्थाको नयाँ कार्य समितिको जिम्मेवार सोच्दैछु। धेरै कुराहरू मैले गरेँ होला, सायद त्यति पनि पुगेन होला, तर मलाई यसमा भन्नु पनि केही छैन। र आज 2 वर्ष कार्यकाल हुँदाखेरि रामजीले स्विट्जरल्याण्डको गैरवासीहरूलाई केन्द्रसम्म पुर्याउने बुझ्दो काम गर्नेछ भन्ने आशा राख्दछु। र सम्पूर्ण कार्य समितिहरू पनि तपाईँहरू यो संस्थाको हितमा तपाईँले अगाडि बढ्नु र।
फणिन्द्र पन्तजीलाई आफ्नो दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद विनयजी। यहाँ उपस्थिति सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा जुन मलाई जुन सहयोग र हौसला दिनको लागि यहाँ आउनुभएको थियो वा मेरो लागि जुन एउटा परिश्रम र एउटा आफ्नो जुन आफ्नो कार्य हुँदाहुँदै छोडेर तपाईँ यहाँ आउनुभएको थियो, त्यसको लागि तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसको लागि र जुन हार जित भनेको त्यो मानवमा भइ नै रहने चिज हो। जब तपाईँ मैदानमा जानुहुन्छ हार्नुहुन्छ जित्नुहुन्छ। मैले यो सोचेको छैन कि मैले हारेको छु, म कदापि हारेको छैन। मलाई जति साथीहरूले मलाई टर्चर गरेको थियो त्यो जितेको हो। मलाई यति मात्रै मलाई अनुभव भयो कि मैले यो समाजभित्र अझ भिज्नुपर्छ, मेरो एनआरएनभित्र अझ मेरो पाइला अगाडि बढ्नुपर्छ र मैले यसरी मैले सोचेँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आज बिदा हुन्छु। Thank you, धेरै धेरै धन्यवाद।
धन्यवाद फणिन्द्रजी, धन्यवाद धर्म गुरुङजी, साह्रै सारगर्भित शब्दहरू राख्नु भएको छ। संस्थाका लागि भावनाहरू र व्यक्तित्वहरूको खाँचो छ। सदा सधैँ निर्वाचित समितिले पनि साथीहरूलाई साथ लिएर अगाडि बढ्न सकोस् भन्ने सबैको हाम्रो कामना छ।
धन्यवाद आइसिसी विनयजी, आइसिसी मिथिलेश सञ्जयजी, यहाँ डाइसमा पाल्नुभएका साथीहरू र यहाँ उपस्थित हुनुभएको सबै एनआरएनए प्रेमीहरू। कुराकानी क्रममा तपाईँहरूको सामने 2017-2019 गैर-आवासीय नेपाली संघ स्विट्जरल्याण्डको कार्यकारिणी समितिलाई आँट्ने हुने साथीहरूको एउटा पिक्चर चाहिँ, फोटो चाहिँ बनिसकेको छ अहिले। यही क्रममा उहाँहरूलाई शुभकामना दिन साथसाथ निवर्तमान अध्यक्ष भन्नुपर्दा अब निवर्तमान अध्यक्ष हुनुको नाताले शुभकामना छँदैछ, तर शुभकामना कस्तो खाले शुभकामना भन्नु हुँदो रहेछ, म तपाईँहरूको धेरै समय लिँदैन। अहिले यो जुन पिक्चर हामी अहिले देखिराखेको छौँ, यो पिक्चरमा केही साथीहरू अहिलेको कार्यक्रम समिति पनि हुनुभएको हुनाले उहाँहरूलाई 2 वर्षको समय र कार्यकारिणी समितिले आफ्नो चुनावी एजेन्डालाई अगाडि लैजानुको लागि गर्नुपर्ने काम, त्यसको इन्टेन्सिटी, त्यसको डाइनामिजम अनुभव गरेको साथीहरूको साथसाथ के भन्दाखेरि नयाँ आँट लिएर आउनुभएको साथीहरू पनि छन्। यहाँहरूलाई शुभकामना व्यक्त गर्नुभन्दा अगाडि कुनै पनि पोस्टमा कुनै पनि जिम्मेवारी लिन्छु भनेर अगाडि आएको जुन साथीहरू आज यो फिल्डमा यो फोटोमा जुन देख्न सकेको छैन, त्यो साथीहरूलाई म सिर्फ के भन्न चाहन्छु भन्दाखेरि साह्रै मन परेको कुरा फणिन्द्र पन्तजीले जुन कुरा भन्यो, हामीले मनन गर्नुपर्ने कुरा के रहेछ भन्दाखेरि अझै मैले काम गर्नु पर्दो रहेछ, म यो समाजमा अझै भिज्नु पर्दो रहेछ, यो समाजमा म त जित्नु पर्यो नि त, होइन? यो कुरालाई हामी सबैले मनन गर्नुपर्छ। र यो कुरा किन आज फणिन्द्र पन्तको मुखबाट मैले सुन्न पाएँ, धन्यवाद फणिन्द्र भाइ। तर साथसाथै के भन्दाखेरि म तपाईँलाई जानकारी के पनि गराउन चाहन्छु भन्दाखेरि डाक्टर विनय श्रेष्ठ चुनावी अभियानमा हिँड्ने बेलामा उहाँले के भन्नुहुन्थ्यो होला कि हिराजी, यदि योपटक भएन भने हामीले मान्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि अझै पनि सेवा नपुगे रहेछ, अझै पनि लाग्नु पर्दो रहेछ। यो दृढ सङ्कल्प सबैमा होस् र के अरे आज के अरे मत पाउनु, मत जित्नु पर्याप्त मत पाउन नसक्ने साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि होइन, हिम्मत नछोड्नुहोस्। यो सङ्घ हाम्रो हो, यो समाज हाम्रो हो, हामी सबैले मिलेर गऱ्यो भने हुन्छ। र बाँकी के भन्दाखेरि शुभकामना भन्ने क्रममा साथीहरूलाई के भने मेरो शुभकामना के भने 2 वर्षको समय कसरी जान्छ भन्ने कुरा चाहिँ किनभने तपाईँहरूले महसुस गर्ने हुन्छ। कुन बेला भन्दाखेरि 2 वर्षपछिको जतिखेर महासचिव यसरी उभिएर किनभने कुरा उति बेला त्यही टाइम बिर्सिन्छ पनि हुन्छ होइन, टाइम थोरै हुन्छ। साथीहरू, तपाईँहरूले जुन सङ्कल्प लिएर किन अगाडि आउनुभएको छ यो समाजलाई सेवा पुर्याउनको लागि, त्यो समाजलाई त्यो सेवा पुर्याउनुमा तपाईँहरूले जुन हिम्मत पाउनुपर्ने हो, जुन ताकत पाउनुपर्ने हो र जुन साथ पाउने हो, त्यो के भन्दाखेरि यो निवर्तमान अध्यक्ष हुनुको नाताले म तपाईँहरूलाई आज यो सभाबाट के भन्न चाहन्छु भनेदेखि हामी तपाईँहरू सबैहरूको साथ।